हेर्नुहोस् दर्शकबिनहरू, म तपाईँहरूलाई के कुरा देखाउँछु भने अब एकछिनमा तपाईँलाई देख्नुहुन्छ त्यहाँ के भइरहेछ। म बिस्तारै खिच्छु है, के भइरहेको रहेछ म यसो बुझ्न चाहेँ, तपाईँहरूलाई देखाउँछु। तपाईँहरू एकछिन बस्दै गर्नु है त, कहीँ पनि नजानु होला। म तपाईँलाई देखाउँछु यहाँ के भइरहेछ, के भइरहेछ, यसो म सुसुक्क तपाईँहरूलाई देखाउँछु है त। हस् त है, हेर्नुहोस् ल। मर्निङ, नमस्ते, टसी धेले सम्पूर्णलाई, मेरो मित्रहरू अनि सम्पूर्ण मेरो आमा बुबा तथा दाजुभाइहरू, मेरो तर्फबाट टसी धेले भन्दै
अनि हाम्रो बुपु मायालुलाई
म अझ तपाईँहरू अझ 21 गतेको दिन अझ हामी मतदान सुरु भइरहेको छ। अहिले हामी चाहिँ बिहानै मतदान केन्द्रतिर हामी जाँदैछौँ। अहिले हेरौँ कस्तो हुन्छ के हुन्छ है। अहिले हामी हेरेर तपाईँहरूलाई जानकारी दिनेछौँ। छु भोक लागेर मर्नु लाग्यो, होटल सोटल केही छैन, काहीँ पनि खानेकुरा केही छैन। अब यस्तो गरेपछि सरकारले गाडीको सुविधाहरू दिनुपर्ने भोट हाल्नेहरूलाई छैन। अब यस्तो छ, यो हालत यस्तो छ, केही छैन है। के गर्नु गाह्रो छ जिन्दगी, यस्तो गाह्रो भयो कि खुट्टा दुखिसक्यो है, मर्नु लागिसक्यो, कति गाह्रो भएको हेर्नु न, केही छैन कि अझ गाडीहरू भनेको केही छैन। ल हेर्नुहोस् त, आम्मामामा, यो त जिन्दगी खराब भयो यार, खराब भयो, खराब खराब खराब। हेर्नु न यस्तो अब कोही छैन। अब यसरी यस्तो छ, यस्तो छ है हाम्रो ड्रेस अब यस्तो हो, के भन्नु होइन।
खराबदेखि खराब भइसक्यो जिन्दगी।
अब हिँडेछ, अब कहाँसम्म जाने हो, कतिखेर पुग्ने हो भन्ने चाहिँ यहाँ थाहा पाएको छैन। अब हामी जाँदैछु, हेरौँ एकछिनपछि अब फेरि भेट्दै गर्नु होला। हजुर
गएर पाँच
अझ यस्तो छ है, काठमाडौँमा सुनसान छ है, सुनसान छ हजुर, सुनसान जेलो छ। हेर्नुहोस् केही गाडीहरू चलेको छैन है। फागुन 21 गतेको निर्वाचन चुनावको मतदान यहाँ भइरहेको छ हाम्रो थालेको स्कुलमा। यो त हेर्न सक्नुहुनेछ, यो सरकारी स्कुलमा चाहिँ यहाँ चुनाव भइरहेको छ अहिले मतदान केन्द्रमा। घन्टीमा
लिप्पामा
भोटेमा घन्टीमा यो कहाँ हो भन्ने कुरा नि थाहा हुन्छ नि यसरी फोटो खिच्दाखेरि। रोड त रोड भोट पनि हालियो, अझ मजाले दुईवटा छाप हानियो, हामी दुईजनाले नै हाले, भोट हाले अझ ट्याङ।
यसरी के माले
अहिले भन्नु मिल्दैन, म भरे भोलितिर भन्छु। दुईवटा भोट चाहिँ ठोकेँ मैले पनि, अझ मजाले ठोकेँ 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 ठोकेँ।
मैले पनि ठोकेँ।
अनि अब हामी चाहिँ फेरि अर्को ठाउँमा जाने प्लानमा छु होइन। दुईवटा चाहिँ भोट हामीले नि बजाएँ है। साथी कस्तो लाग्यो त भोट, कसरी हान्नु ठोक्यो?
अरे ड्याम ड्याम।
ड्याम ड्याम दुईवटा चाहिँ हामीले नि बजाएँ। अनि हामी हिँडेँ भोट सोट। यता हेर्नुहोस् है गाई थियो, बाटो यस्तो छ, अझ गाडीहरू केही चलेको छैन है। अझ मतदानले गर्दाखेरि चाहिँ अझ कुनै गाडीहरू चलेको छैन। हेर्नुहोस् हेर्नुहोस्, एक दुईवटा यसो आफूलाई कहीँ जान अब अवश्य परेको खण्डमा चाहिँ बाइकहरू चाहिँ अलिअलि प्रयोगमा आइरहेछ। अब कुनै पनि केही पनि आएको छैन। हेर्नुहोस् यो तपाईँले कुन ठाउँ हो, यसो कमेन्टतिर कमेन्ट छोडिदिनु होला है। अब छैन, के गर्नु, अब यस्तै हो जिन्दगी, यसमा अड्किरहेछ जिन्दगी। ठिक छ।
हाम्रो नेपालमा यत्तिको शान्त ठाउँ, यत्तिको राम्रो ठाउँ चाहिँ भइदियो भने, गाडी धेरै नचल्ने भए यत्तिको भइदियो भने चाहिँ कस्तो राम्रो हुन्थ्यो होला। यसो सम्झिँदा चाहिँ मलाई बाहिरतिर जस्तो लाग्छ कि गाडीहरू धेरै चलेको छैन है। अनि सानो हेर्नु न यस्तो देखिन्छ शान्त, एक दिन गाडी केहीहरू नचल्दा पनि यस्तो शान्त देखिँदो रहेछ क्या हाम्रो जस।
ऊ त्यो बोट
हेर्नुहोस् न, अब यस्तो शान्त ठाउँ छ कि तपाईँहरूले यो ठाउँ तपाईँहरू आउनु भएको छैन होला, कति कति आउनु भएको छ होला होइन। यहाँ चाहिँ एकदम शान्त देखिरहेको छ है हजुर। हेर्नुपर्छ हजुरहरूले यो ठाउँलाई, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला यो भिडियो। छैन नि यस्तो छ। अनि एक दुईवटा गाडीहरू मात्रै चल्दैछ, अझ कुनै अनावश्यक गाडीहरू मात्रै चल्दैछ है। छैन अरू त सुक्ख चलेको छैन, सुक्ख केही छैन नि भर छैन। यस्तो गाह्रो छ नि, छैन नि। अब हेर्नु यस्तो छ, यस्तो शान्त छ त ठाउँ। हेर्नुहोस्, खोइ त खोइ पसलहरू खोलेको भए हुन्थ्यो, पसलहरू एक दुईवटा यसो खोलेको भए हुनु त पसल बसेपछि मान्छे मतदान गर्न गइँदैन, नजानु सक्छ होइन, गइँदैन मात्रै नजानु सक्छ। तर हेर्नुहोस् त यस्तो शान्त छ कि आज शान्त। यो हो नि तरिका, यस्तो हो नि सरकारले गरे हो नि, यो तरिकाले चाहिँ हुन्छ, केही हुन्छ है, केही हुन्छ है हजुर। ल राम्रोलाई दिउँ भोट, अब भोट राम्रोलाई दिउँ होइन। अब भोट भन्ने लागिरहेछ होइन, विकास कुन ठाउँबाट गर्नुपर्छ भन्ने मैले थाहा पाइसकेको छु, विकास कहाँबाट गर्नुपर्छ भन्ने कुरा होइन। विकास कहाँ गर्नुपर्छ, कुन ठाउँमा गर्नुपर्छ, फर्स्टमा त्यही मान्छेहरू आएर अहिले भोट दिइरहनु भएको छ तपाईँहरूलाई। अब त्यो चाहिँ सम्झिनुपर्छ कि हाम्रो नेताहरूले भनौँ उम्मेदवारहरूले यस्तो कठिनले आएर भोट दिनुभएको छ तपाईँहरूलाई, जित्यो भने त्यही ठाउँबाट सुरु गर्नुपर्छ, त्यही जिल्लाबाट सुरु गर्नुपर्छ, विकास गर्ने भने कहाँबाट सहयोग गर्ने भनेर होइन। त्यही भएर हामी पनि हेर्नुहोस् एकछिन हामी चाहिँ यो बाटोतिर कस्तो छ आजको माहौल भनेर घुम्दैछु एकछिनको लागि। हेर्नुहोस् न यस्तो छ माहौल, एक दुईवटा गाडीहरू चल्दैछ, केही छैन, शान्त छ भने शान्त। उहाँ हुनुहुन्छ हाम्रो जल्दो बल्दो पछिल्लो अब 5 वर्षपछिको उम्मेदवार उहाँ नै हुनुहुन्छ। उहाँले पछि के गर्छ कि भन्ने आशा छ मलाई पनि।
मैले गर्छ केही गर्छ।
गर्छ गर्छ, यो मान्छे ताराको नि, फेरि बुझ्नु भएको छ कि छैन? यो मान्छे ताराको नि, तपाईँहरूले बुझ्नु भएको छ कि छैन? यो मान्छेको नाम पनि तारा हो, तर उहाँ तारामा उठ्नु भएको छ,
My big fan Tara.
तारामा उठ्नु भएको छ यो मान्छे। तर यो यसले गर्छ अर्को सालमा अर्कोचोटि बाँझो जग्गा जमिन, बाँझो गाउँघरको बाँझो जग्गा जमिनहरू उहाँले बनाउँछु भनेर उहाँलाई भोटमा हामी जिताउँदैछौँ। कुनै पनि गाउँघरमा जग्गाहरू बाँझो छ भने उहाँले नै बनाउनुहुन्छ, उहाँ नै हो त्यहाँको खेतीपाती कृषि अनुदान भनौँ अथवा कृषिको यसपालि उहाँ हुनुहुन्छ मन्त्री, उहाँले गर्नुहुन्छ। उहाँले जे गर्छ राम्रो गर्छ, तर गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। उहाँले यस्तो बाँझोहरू चाहिँ उहाँले जग्गा देखेको साथै सबै खेती हुने खेती योग्य जग्गा बनाउनुहुन्छ उहाँले। उहाँ नै हो हाम्रो कृषि मन्त्री,
राम्रोसँग चिनिराख्नु होला।
चिन्नुपर्छ उहाँलाई तपाईँहरूले। उहाँ युवा हो, एउटा जोसिएको छ, निस्किएको छ, उत्रिनु भएको छ मैदानमा, गर्नुहुन्छ। हेर्नुहोस् आजको हामी अपडेट यहाँ हेर्नुहोस्, कोही पनि छैन, केही पनि देखेको छैन। ए हजुर हेर्नुहोस्, विभिन्न ठाउँमा अझ गाडीहरू कुनै पनि चलेको छैन, त्यही पनि एकदम राम्रो छ। जे होस् सबले नियमको पालना गर्नुभएको छ, त्यसमै मलाई खुसी लाग्छ। मेरो छ नि हेर्नुहोस् न, आमामामा, कसैले अब हेर्नु नियमको पालना भनेको यो हो नि होइन। एक दुईवटा गुड्नुपर्छ अनावश्यक त गाडीहरू बाइकहरू जुनसुकै भए पनि गुडिरहेको छ होइन। त्योभन्दा अरू चलेको छैन, धेरै राम्रो छ। यो हो तरिका होइन। सबैले आफ्नो ठाउँबाट आफ्नो नियमको पालना गर्नुहोस्। देश अनावश्यक त्यत्तिकै भन्छ है हजुरहरू, म चाहिँ त्यो भन्छु कि है।
हेर्नुहोस् दर्शकबिनहरू, यहाँ चुनावले गर्दा अझ मतपेटी यहाँ जलाउनु भएको छ। हेर्नुहोस् दर्शकहरू, हेर्नुहोस् दर्शकहरू, यहाँ मतपेटी जलाउनु भएको छ। यहाँ कसले के गर्यो हेर्नुहोस्, हेर्नुहोस्, हामी अनुसन्धान गर्न निस्केको छौँ।
होइन, यहाँ लास्ट चलाएको बनायो।
के जलाएको छ हेर्नुहोस्, यहाँ धुवा आइरहेछ जोर, हेर्नुहोस् के भइरहेको छ, हेर्नुहोस् यहाँ, हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् आमाबुबा तथा दाजुभाइहरू, हेर्नुहोस् यहाँ, हेर्नुहोस् के भइरहेको छ। तर केही भएको होइन, अहिले यहाँ फोहोर जलाएको। हेर्नुहोस् यता पनि यस्तै छ, जुन ठाउँमा गयो भने यस्तै छ। तपाईँहरूले भन्नुहुन्छ है कति रोड मात्रै देखाउनु भएको हुन्छ, मेरो पनि हेर्नुहोस् फोटो यस्तै नै छु म, तपाईँहरूकै कमेडी छु म। मलाई हेर्नुहोस्, हेरिराख्नुहोस्, हेर्नु मन लाग्छ, जति हेरे त्यति राम्रो देखिन्छ। हेर्नुहोस् ल, हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यता पनि हेर्नुहोस्, यही नै हो एक व्यक्ति। हेर्नुहोस् दर्शकबिनहरू, म तपाईँहरूलाई के कुरा देखाउँछु भने अब एकछिनमा तपाईँलाई देख्नुहुन्छ यहाँ के भइरहेछ। म बिस्तारै खिच्छु है, के भइरहेको रहेछ म यसो बुझ्न चाहे तपाईँहरूलाई देखाउँछु। तपाईँहरू एकछिन बस्दै गर्नु है त, कहीँ पनि नजानु होला। म तपाईँलाई देखाउँछु यहाँ के भइरहेछ, के भइरहेछ, यसो म सुसुक्क तपाईँहरूलाई देखाउँछु है त। हस् त है, हेर्नुहोस् ल, बिस्तारै है, बिस्तारै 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 है। अब म तपाईँलाई देखाउने वालामा छु होइन, यी हामी हेर्दैछौँ, देखाउने वालामा छु। यही नै हो, यही नै हो हजुरहरूलाई हामी देखाउँछु भन्ने कुराहरू होइन। यहाँ चाहिँ मतदान दिइराख्नु भएछ आफ्नो उम्मेदवारहरूलाई होइन, सबैले हेर्नु होला, मतदान दिइराख्नु भएको छ। यहाँ हेर्नुहोस् यो कुन ठाउँ हो भन्ने कुरा हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यहाँ खोला भनेको यस्तो हुनुपर्छ सफा। यो खोला यस्तो सफा छ, म हेर्नुहोस् त, यो पिउने पानी योग्य पानी नै हुन्छ कि जस्तै। ल यस्तै नै भयो हजुरहरू। अझ हामी चाहिँ हरेक ठाउँ ठाउँमा पुग्यो, चुनावमा पुग्यो है, यस्तै भयो। अब के गर्नु, सबैले हेर्नु होला। सानो छोटो भ्लग बनाएको छु होइन, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यस्तै हो आजको दिनहरू, यस्तै हो, यस्तै छ है हजुर।
उसको लागि बनायो भने मेरो लागि भयो नि, कमेन्ट गर्नु होला, लाइक गर्नु होला।
ल हस् त,
अनि म के कस्तो लाग्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
यस्तै छ हजुर। ल बाई बाई, रात पनि पऱ्यो, ओके बाई बाई। टुचुङ।